जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा प्रिस्किला राई परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो को रहेछ भन्ने बारेमा हामी केन्द्रित रहेर विशेष अन्तर्वार्ता लिँदैछौँ। हजुर, जय मसीह।
हुन्छ, जय मसीह हजुरलाई।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? हजुर
हजुर, मैले परमेश्वरलाई चाहिँ अब सबैले परमेश्वरलाई पाउनु चाहिँ कस्तो हुँदो रहेछ भने सबैले चाहिँ केही गुमाएर अथवा काहीँ केही नभएर चाहिँ अन्तमा चाहिँ परमेश्वरलाई पाइँदो रहेछ। त्यो मेरो पनि त्यस्तै हो। अनि विभिन्न धर्म कर्म गर्ने मान्छे नै हो म पनि। विज्ञानलाई चाहिँ मानेर होइन, अनि आध्यात्मलाई चाहिँ यस्तो हुन्छ भनेर मान्ने व्यक्ति पहिला, अनि पढाइ यस्तो दुनियाँ हुँदै हुँदै तर पछि कुनै कुनै त्यो कुरा त ठिक हुँदैन रहेछ नि त।
हजुर हजुर
अनि त्यो चाहिँ के हुँदो रहेछ नि, एउटा पृथ्वीमा के हुन्छ मान्छे मान्छे बिचमा चाहिँ यसले चाहिँ होइन अब के भन्छ यसलाई यता अनि यता सानो ठुलो विभिन्न कुराहरू हुँदो रहेछन्। त्यसैले यसबाट पनि कुनै कुनै मेरो जीवनमा मेरो परिवारमा यस्तो कुराहरू चाहिँ ममा लागु भएन, यो कुराले मलाई प्राप्ति भएन अनि शान्ति भएन। अनि मलाई मेरो कुराहरू धेरै थियो नि त, म त्यो शान्ति चाहन्थेँ अनि म चाहिँ आशा चाहन्थेँ अनि पृथ्वीमा आशा अनि यस पछाडिको जीवन चाहिँ के हो त भन्ने कुराहरू यसमा थियो मलाई। त्यसको लागि खोजी गर्दै रहँदा खोजी गर्दै रहँदा विभिन्न सतावट आए जीवनमा। म अगाडि बढ्नको लागि कोसिस गरिरहन्थेँ बाहिर संसारको लागि, तर त्यो नभएपछि यो शान्ति चाहिँ केमा हुन्छ त, के हो भन्ने यस्तो विभिन्न सतावट सतावट हुँदै हुँदै रहँदाखेरि अन्तमा मैले प्रभु पाउने व्यक्ति भएँ।
हजुर।
किनभने प्रभु पाउनको लागि चाहिँ जुनसुकै मानिसहरूले कुनै पनि अप्ठ्यारोमा नपरी कुनै पनि सतावटमा नपरी प्रभु पाएर विश्वास गर्नै सक्दैन। त्यो पनि मलाई त्यही कारणले पनि मलाई यस प्रभु पाउने मौका पायो, एकदमै खुसी छु।
भनेपछि तपाईँ विश्वास गर्नुभन्दा पहिले एकदमै अशान्तमा हुनुहुन्छ, तपाईँलाई शान्ति थिएन, जति काम गर्दा पनि असफलतै असफलता।
हजुर हजुर हो, गर्थेँ, काम त गर्थेँ, तर अब त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने काम गर्थेँ तर हामीले कस्तो हुन्छ भने होइन मभन्दा त ऊ अलिक अगाडि बढ्यो हुन्छ नि, एउटा खालको त्यस्तो खालको भावना हुन्थ्यो।
हजुर हजुर।
अब गेमहरू खेलिन्थ्यो, त्यसमा नि उसले जित्नुभन्दा मैले जित्नुपर्छ, अनि यता राजनीति गर्छ उसले भन्दा म ठुलो दरमा जानुपर्छ, यस्तो खालको थियो कि घमण्ड नै होला त्यो एक किसिमको। त्यो भन्छ नि मानव त्यो सैतान भन्छ, म भित्रकै त्यो सैतान भन्नाले चाहिँ म भित्रै घमण्ड थिएको कारणले त्यस्तो थियो। तर जब मैले परमेश्वर पाउने मौका पाएँ, जब मैले परमेश्वरको आसनमा आउने पाएँ, जबदेखि मैले परमेश्वर पाउँदै रहँदाखेरि त्यो कुराहरूबाट बिस्तारो हट्दै गयो। जब मैले परमेश्वर पाउन पनि पाइन्छ परमेश्वर, धेरैजना हामी चर्च जान्छौँ, धेरैजना मण्डली गएर प्रार्थना गर्छौँ, धेरैजना चाहिँ हे हामी विश्वासी भनेर घमण्डहरू हामी गर्ने छ, तर त्यो खोजी पनि मेरो नभएको होइन, भएकै हो। धेरै ठाउँहरू छाडेर घुमेको। तर जब मैले मेरो आदरणीय पास्टर तारा राईज्यूलाई पाउने मौका पाएँ, त्यहाँदेखि मैले सबै कुरामा चाहिँ के भयो त जीवनमा चाहिँ त्यो कुराबाट सबै त्यो विभिन्न अगाडिको कुराहरूलाई के गर्दा फ्याल्न सकेँ अनि जीवनमा मैले शान्तिको अनुभव पाउँदै पाउँदै आएँ।
भनेपछि तपाईँलाई त्यस्तो अशान्ति थियो, त्यो बेलामा पास्टरजीले सुसमाचार सुनाउनु भयो अनि ग्रहण गर्नुभयो अनि विश्वासमा आउनुभयो है।
हो, एकदम हो हो।
अनि तपाईँ प्रभुलाई विश्वास गर्नुभन्दा पहिले के कस्तो धर्मकर्म गर्नुहुन्थ्यो त? तपाईँ धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो कि नास्तिक हुनुहुन्थ्यो, के थियो?
म चाहिँ आध्यात्मलाई एकदम विश्वास गर्थेँ पहिला, आध्यात्मिक र
विश्वास गर्नुहुन्थ्यो। तपाईँ राईहरूको किराँत धर्म मान्ने हो कि हिन्दू धर्म?
किराँतलाई त अब राईहरूको किराँतलाई नै मान्नुपर्छ भनेर किराँतलाई नै पछाइन्थ्यो। त्यस पछाडि किराँत धर्म पनि हिन्दू धर्मलाई चाहिँ म हिन्दू धर्म पनि अब मान्ने थिएँ, सबै हिन्दू धर्म पनि ठिकै हो, सबै ठिकै हो भन्ने खालको के यो पनि ठिकै विश्वास।
हिन्दू धर्म पनि मान्ने विश्वास थियो।
म चाहिँ विशेष गरी चाहिँ तर बुद्धको चेला थिएँ म, बुद्धको पछाडि थिएँ।
ए तपाईँ बुद्धिस्ट, बुद्ध धर्म बढी मान्ने।
हजुर, बुद्धको चेला थिएँ, बुद्धको रूपमा हिँड्थेँ। तर त्यसो हुँदै लामा त भएन, तर बुद्धको अनुयायी थिएँ, बुद्धलाई मान्थेँ, बुद्धको मन्त्र जप्थेँ होइन।
ए तपाईँ लामा पनि हुनुभयो त?
मसँग पछि के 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 हुँदो रहेछ नि त, हजुर त्यस्तो गर्थेँ।
ए लामाको मन्त्र जप्ने माला।
अनि पछि चाहिँ हिँड्दै रहँदा अब घरमा धेरै अब सतावट आउनु थाल्यो, राईहरूको विभिन्न खालको त्यो वातावरण हुन्छ, त्यो वातावरणहरू कुल्चिने क्रममा गाह्रो हुँदै थियो हुँदै थियो हुँदै थियो। तर यस्तै क्रममा परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले जब सुन्ने मौका पाएँ, सुन्दै रहँदा अनि सुन्दै रहेँ सुन्दै रहेँ सुन्दै रहेँ, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
हजुर,
तर परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा पाएर पनि तर सही कुरा चाहिँ मैले थाहा पाएको छैन रहेछ कि। यो कुरा चाहिँ मैले पछि जब मैले आदरणीय मेरो पास्टरज्यूलाई मैले पाउने मौका पाएँ, त्यहाँदेखि मैले साँच्चै परमेश्वर
तपाईँले प्रष्ट क्लियर हुनुभयो
त्यहाँदेखि चाहिँ मैले क्लियर भयो, हो साँच्चै परमेश्वर हुनुहुन्छ, परमेश्वर सबै मानिसहरूमा हुनुहुन्छ, परमेश्वरले सबै जीवनमा काम गर्नुहुन्छ, सबै सारा संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। जब त्यो दिनदेखि मैले मौका पाएँ नि त, जब एकदमै त्यतिखेर म चिन्तामा थिएँ, जतिखेर चाहिँ मेरो महिनावारी बन्द थियो।
भन्ने कुरा पनि बुझ्नुभयो।
जतिखेर चाहिँ मैले मेरो जौले बच्चा भयो अगाडि पछाडि त्यो लगभग धेरै वर्ष 5 वर्ष 6 वर्षको ग्याप भइसकेको थियो महिनावारी रोकिएको।
हजुर।
त्यो मेरो सायद बेला भएको थिएन महिनावारी रोकिने, तर त्यतिखेर मलाई महिनावारी रोकिएको कारणले चाहिँ मैले परमेश्वर त सुन्दैछु, अरू चर्चमा नि यसो जाने मौका नि पाउँदैछु, तर त्यो शान्ति मलाई थिएन। म अस्पताल धाउँदैछु अनि डक्टरहरूको सल्लाह लिँदैछु अनि औषधिहरू खाँदैछु, तर पनि मलाई के भयो त छैन, महिनावारी भएकै छैन।
हजुर।
अनि बायोप्सी गरेँ, 5-6 वर्षको ग्याप थियो।
महिनावारी नै सुक्यो।
म धेरै अत्तालेँ अनि बायोप्सीहरू गरेँ। बायोप्सी गरेर पनि केही पनि देखिनँ, औषधि खाइरहनु भयो, निरन्तर औषधि खाइरहेँ। अनि कतिलाई भित्रभित्र कसैले थाहा पाउँछ कि भन्दै नि औषधिहरू खाइरहेको थिएँ। अनि पछिबाट के भन्यो भने यो बायोप्सी पटक पटक गर्दा बायोप्सीले ठिक नभए तपाईँको स्वास्थ्य सबै ठिकै छ, तपाईँले इन्डिया गएर चाहिँ इन्डियाको औषधि त्यो खानु भएपछि चाहिँ त्यो ठिक हुनसक्छ, यस्तो महिनावारी हुन्छ भन्नुभयो।
तपाईँको बच्चा हुन्छ भन्यो।
महिनावारी नै भएको छैन।
ए महिनावारी खुल्छ।
अनि त्यस पछाडि मैले यस्तो क्रममा मैले पास्टरज्यूलाई जब भेटेँ, त्यो बेलामा भेटेपछि उहाँलाई मेरो कुरा राख्ने मौका पाएँ। त्यतिखेर उहाँले भन्नुभयो, हो यो कुरा केही पनि होइन, तपाईँको सबै ठिक हुन्छ, परमेश्वरमा आउनुहोस्, परमेश्वर सम्भव छ, त्यो महिनावारी के के सबै कुरा ठिक हुन्छ, त्यो महिनावारी त केही पनि होइन, तपाईँ आउनुहोस्।
सबै कुरा सम्भव छ भन्नुभयो।
हो उहाँसँग म हिँड्दै थिएँ, हिँड्दै रहँदा नि उहाँले त्यो पोजिटिभ, म जसै बाहिर मान्छेहरूको हेराइमा उहाँ व्यक्ति हुनुहुन्छ, तर आदरणीय उहाँ पास्टर त्यस्तो हुनुहुन्न, किनभने परमेश्वरको अभिषिक्त जन्म पनि हुनुहुन्छ। उहाँबाट हिँड्दै रहँदा मलाई धेरै कुरामा चाहिँ आनन्द हुँदैछ, हो केही होइन, किनभने हुन्छ भन्ने कुरा त मलाई भित्रबाट जागेको छ नि त। औषधि मैले त्यहाँदेखि बिस्तारै बिस्तारै औषधि छोडिरहेको थिएँ।
हजुर हजुर
हजुर, अनि पास्टर, हजुर पास्टर भयो, अनि हजुरलाई म मेरो गवाई निरन्तर रूपमा दिन चाहन्छु। जसरी मैले धेरै चर्चहरू धाइरहँदा पनि मेरो जुन चाहिँ मलाई पाउनुपर्ने कुरा, जुन मेरो अशान्ति अनि मलाई हुने कुरा त्यो भएको थिएन। हस्पिटल त गएँ गएँ, चर्चहरूमा पनि जाँदा पनि त्यो कुरा सम्भव भएन। जब मेरो आदरणीय पास्टरज्यूसँग मैले भेट्ने मौका पाएँ, त्यहीँदेखि मलाई सहज बन्दै गयो, सहज महिनावारी त भएको छैन र पनि सहज हुँदै गयो।
हजुर।
सहज हुँदै गएपछि
भनेपछि तपाईँले चङ्गाइ भएको महसुस गर्नुभयो।
गरिरहेँ, त्यहाँदेखि आनन्द हुनु त।
हजुर
त्यसपछि 2075 साल असार 5 गते मङ्गलबारको दिन थियो। हामी बत्तिसमा लिन गयौँ, धेरैजना थियौँ, त्यसमा म पनि थिएँ।
हजुर।
जब त्यो दिन बत्तिसमा लिन गएँ पास्टर, आदरणीय पास्टरज्यूसँग, बत्तिसमा लिएको आज लिएर आएँ, भोलिपल्ट बिहान मेरो महिनावारी सुरु भयो।
ल
त्यहाँदेखि म यति साह्रो म थ्याङ्कफुल भएँ परमेश्वरमा, यति आँसु झऱ्यो अनि एकदमै धन्यवादी भएँ अनि खुसी भएँ।
परमेश्वरलाई धन्यवाद दिनुभयो।
त्यस पछाडि अनि एकदमै पास्टरले त्यहाँदेखि एकदम पास्टरसँग मलाई विश्वास जाग्न थाल्यो, झनै साह्रो परमेश्वरसँग विश्वास जाग्न थाल्यो। त्यहाँदेखि निरन्तरसँग उहाँसँग लागिरहेँ। अनि उहाँले अगाडि महिनावारी भएको छैन तापनि पास्टरले के भन्दै हुनुहुन्छ, तपाईँलाई छोरा चाहिएको छ भन्नुहुन्छ, तर मलाई भित्र चाहिएको थियो, तर मैले बाहिर चाहिँ ढाँटिरहेको रहेछु नि त त्यो कुरा। उहाँले भन्दै हुनुहुन्छ अनि तपाईँको छोरा हुन्छ भन्नुहुन्छ, मैले महिनावारी त भएको छैन, कसरी छोरा हुन्छ
भनेपछि पास्टरले बोलेको भविष्यवाणी पनि पुरा भयो।
पुरा भयो। किन उहाँले भन्दैन मेरो महिनावारी नै सुरु भएको छैन, उहाँले भन्दैन तपाईँको छोरा हुन्छ, तपाईँको छोरा यस्तो छ यस्तो छ भन्नुहुन्छ, म महिनावारी नै भएको छैन कसरी हुन्छ। त्यो भित्रभित्र चाहिँ मैले त्यो एउटा सङ्कुचित भावना राखेको रहेछु नि त। जब अनि मैले
अलिकति शङ्काको आत्मा जस्तो।
जब त्यो बत्तिसमा लिएर भोलिपल्ट महिनावारी सुरु भयो, त्यहाँदेखि उहाँले फेरि अगाडि नै प्रार्थना गरिदिइरहनु भयो, प्रार्थना गरेकै शान्ति भयो। त्यही प्रार्थना गरिदिनु तपाईँको छोरा हुन्छ, तपाईँको छोरा हुन्छ भन्नुहुन्छ। अनि त्यस पछाडि म एकदमै हो अनि भित्रभित्रै छोरा अनि मनमा नै चाहिँ परमेश्वरले एकदमै धन्यवाद दिएँ। म यत्रो धेरै मैले खर्च गरेको थिएँ, मैले यत्रो हस्पिटल धाएको थिएँ, यत्रो
भनेपछि तपाईँले कति धेरै खर्च गर्नुभएको थियो उपचार गर्न हजुरको महिनावारी खुल्लोस् भनेर?
अब बायोप्सी गर्नको लागि पटक पटक बायोप्सी गर्नको लागि औषधि गर्नको लागि धेरै खर्चहरू भयो नि। त्यो खर्च त अब हस्पिटल गएपछि कति हुन्छ भने त्यो अब उनै गर्न नै गर्नु। यदि मैले इन्डियाबाट औषधि लिन परेको भए धेरै धेरै लाख हुनु गर्नु पर्थ्यो, तर त्यो मैले छोडेर विकल्प सोचिरहँदा धेरै चर्चहरू धाएँ, तर सम्भव भएन।
थुप्रै खर्च भयो।
जब मैले पास्टरलाई भेटेर नि त अनि उहाँबाट चाहिँ महिनावारी खुलेपछि उहाँले बत्तिसमा लिएको भने जब मैले महिनावारी खुल्न साथ चाहिँ उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि यस्तो भयो पास्टर चाहिँ मसँग अनि एकदमै अनि म thanks बोलेँ। अनि प्रार्थना गर्ने तपाईँको छोरा हुन्छ, तपाईँले छोरा जन्माउनुहुन्छ, त्यो परमेश्वरद्वारा हुन्छ भन्दै हुनुहुन्छ। अनि जब मैले अनि उहाँबाट प्रार्थना गरिरहँदा जब पछिल्लो चरणमा त फेरि अचानक चाहिँ अब हामी हो, म मेरो श्रीमान हामी श्रीमतीसँगै छौँ, तापनि मेरो अचम्म किसिमले उहाँ मेरो बच्चा भयो। अनि बच्चा बस्यो, त्यो नि बच्चा बसेपछि फेरि प्रार्थना तपाईँको छोरा भइसकेको छ, तपाईँले थाहा भनिराख्नुहुन्छ पास्टरले प्रार्थना गरिदिनु तपाईँको छोरा छ, तपाईँको छोराको यस्तो छ उस्तो छ सबै कुरो त होइन।
छोराको यस्तो छ, छोराको यस्तो, सबै उसले उहाँले भनिदिइ अगमबाणी गरिदिइसक्नु भएको छ। किनभने मैले विश्वास जब त्यति बेसो जाग्दै रह्यो जाग्दै रह्यो, अनि मैले प्रार्थना गरिरहन्छ, म नजिक पनि गएँ उहाँबाट होइन, उहाँबाट एकदम शान्तिको फिलहरू गर्दै गएँ। अनि हो मैले त्यतिखेर महसुस गर्थेँ हो साँच्चै परमेश्वरमा कुनै कुरा नि असम्भव हुँदैन, यो कुरा मेरो पास्टरले भनेको कुरा मैले बुझेँ। हो त्यतिखेर होइन गर्नुभएको छ, पहिला नि प्रभुले नै त गर्नुभएको थियो, उहाँले प्रभु जस्तै सबै कुरो उहाँले जुन जुन कुराहरू गरिरहनु भएको छ, जुन जुन कुरा अहिले गरिरहनु सबै पुरा भएको छ, मेरो कुरा पनि पुरा भयो भनेर म thanks बोलेँ। रहँदै गयो।
भनेपछि तपाईँको यो छोरा कहिले पाउनु भयो?
यो चाहिँ यो भर्खर चाहिँ 76 साल चैत 4 गते।
ए 76 सालमा चैतको महिनामा छोरा पाउनुभयो अचम्म प्रकारले है।
हजुर हजुर सम्भव, हजुर हजुर
अनि यसलाई चाहिँ तपाईँ आशिष भन्नुहुन्छ नि, प्रभुलाई पाएपछिको सबैभन्दा ठुलो आशिष।
आशिष परमेश्वरको हो, मेरो आशिष हो।
अनि जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो के सतावट पनि भयो त?
प्रभुलाई पाएर त अब सतावटहरू त भइहाल्छ होइन, विभिन्न सतावट आउँछ।
हजुर, के कस्तो सतावट भोग्नुभयो त तपाईँले?
जस्तै अब सतावट भन्नाले त आफूभित्रै भएको विभिन्न कुराहरू छ नि त, त्यहीबाट नि त सतावटहरू आउँछ नि।
हजुर,
अब जस्तै म भित्रै भएको कति कुरा सैतानहरू भन्छ नि, सैतान भन्दा चाहिँ हामी मानिसहरू कसरी चिन्दो रहेछौँ भने ए हामी त ए फल्ना सैतान भने, तर मान्छेभित्रै भएको विभिन्न सैतानहरू छ, रिसहरू छ, घमण्डहरू, त्यो कारणले गर्दा मान्छेलाई कसैलाई चाहिँ अब होइन अनि फ्याट्ट भन्ने त्यहीबाट नराम्रो हुने, अनि कसैले ए यिनीहरू त परमेश्वर ए क्रिस्चियन अरे डलर खाने धर्ममा लाग्ने भने त्यस्तो विभिन्न आरोप प्रत्यारोप नआएको होइन, आएकै हो। तर पनि म किन त मेरो सही सही शिक्षा र सही ठाउँ मैले जब मैले पाएको थिएँ मेरो परमेश्वर मेरो पास्टर, त्यो कारणले मैले त्यो कुरालाई त्यसलाई चाहिँ के भन्छ महसुस होइन, तिनीहरूलाई चाहिँ प्रुभ गर्न सक्ने क्षमता पनि त दिनुभयो नि त उहाँले प्रार्थना गरिदिनु। तर यस पछाडि ठुलो सतावट भनेको चाहिँ जब मैले चाहिँ मेरो प्रभुले सबै कुरो मेरो पास्टरले जसरी प्रेरित पावरले गर्नुभएको थियो त्यसरी मेरो पास्टरद्वारा चाहिँ जसरी गरेको कुराहरू सफल हुँदै रहँदाखेरि जसरी बच्चा इन्सुरेन्स भयो, बच्चा भयो, बच्चा भएपछि मलाई मेरो म भित्रको एउटा शैतानको कारणले म भित्र ठुलो परीक्षा आएको थियो। जुन परीक्षा भन्नाले चाहिँ त्यो 2076 चैत्र 3 गतेको थियो। त्योभन्दा अगाडि मेरो पास्टरले धेरै कुरा अगमबाडी गरिरहनुहुन्थ्यो। तपाईँले हो त्यत्रो 9 महिना बच्चा बोक्नुपर्छ आमाहरूले पेटमा, धेरै गाह्रो हुन्छ कतिजनालाई, धेरै छोरी मान्छेहरू गाह्रो भएर त्यतिखेर ए धेरै अलस तलस ए के के हुन्छ हुन्छ, तर यति मलाई आनन्द थियो त्यो बच्चा पेटमा रहँदा पनि केही पनि मतलबै भएन, त्यस्तो शान्तिमा थिएँ, यस्तो आनन्दमा थिएँ।
तपाईँ भएको मतलबै भएन।
तर जब चैत्र 3 गतेको दिन मलाई यस्तो परीक्षा आयो, त्यो परीक्षा नै भन्छु अथवा त्यो म भित्रको एउटा शैतानको कारणले गर्दाखेरि मलाई त्यतिखेर एउटा सतावट अथवा परीक्षा भयो, त्यो परीक्षालाई मैले पास गर्न सकिनँ। त्यो भनेको चाहिँ के हो त, जब मेरो पास्टरले भन्दै हुनुहुन्छ तपाईँले बच्चा नर्मल पाएर चाहिँ आनन्द साथ तपाईँको बच्चा हुन्छ, तपाईँ पाउनु सक्नुहुन्छ। मेरो अगुवा लिडरहरूले भन्दै हुनुहुन्छ तपाईँले यहाँ बच्चा पाउनुपर्छ, तपाईँ हस्पिटल जानु हुँदैन भन्दै हुनुहुन्छ। तर म त्यो के गर्दा म भित्रको शैतानले गर्दा, म भित्रको शैतान भनेकै घमण्ड हो, रिसहरू थियो, त्यो कारणले मेरो घमण्डका कारणले म हस्पिटल दौडेर गएँ। हस्पिटलमा बच्चा भयो, तर बच्चा हेरिरहेछ मैले मेरो बच्चा भयो, तर बच्चा भयो भने कस्तो थियो, मेरो पास्टरले जस्तो भन्नुभएको त्यस्तै बच्चा, सबै अद्भुत छ बच्चा, सबै यस्तो अचम्मको बच्चा, उहाँले जस्तो भन्नुभयो त्यस्तै बच्चा देख्दा झनै म एकदमै खुसी भएँ। मेरो पास्टरलाई धन्यवाद दिएँ, परमेश्वरलाई धन्यवाद दिएँ। र पनि अनि त्यस पछाडि अनि रहँदै गर्दाखेरि के भयो त, त्यस्तै छ बच्चा, तर अचानकमा के भयो त बच्चालाई चाहिँ त्यो हस्पिटल यस्तो हुन्छ, त्यो हस्पिटलमा मैले स्वस्थ बच्चालाई चाहिँ के त आनन्द भएको स्वस्थ बच्चालाई चाहिँ के गर्यो त भेन्टिलेटरतिर लगियो। यदि त्यो ठाउँबाट पनि फर्काएर ल्यायौँ हामीले, भेन्टिलेटरबाट पनि बच्चालाई मेरो पास्टर यदि अगमबाडी नगर्ने अगमवक्ता नहुनु भने उहाँले अगमबाडीद्वारा चाहिँ प्रार्थना गरिरहनु हुँदाखेरि अगमबाडीबाट सबै कुरा उहाँले छलङ्ग यस्तो हुन्छ यस्तो हुन्छ, उहाँले उहाँको कारणले उहाँको प्रार्थना मेरो परमेश्वरको कारणले गर्दा त्यही ठाउँबाट चाहिँ हामीले बच्चा ल्याउन सफल भयौँ। जब त्यो ठाउँबाट ल्याएपछि बच्चा त्यो ठाउँबाट भेन्टिलेटर बच्चा कसैले पनि ल्याउन सक्दैन। अनि त्यो धेरै त्यस्तो ठाउँबाट मेरो पास्टरले जब प्रार्थना गर्नुभयो, उहाँले धेरै दुःख साथ अगमबाडी गर्दै बच्चा यस्तो हुन्छ उहाँले भन्दै हुनुहुन्थ्यो। तर त्यस्तो ठाउँबाट जब बच्चा ल्यायो अनि त्यहाँबाट भन्दै थियो बच्चा यसरी त्यो लगेपछि फर्काएर ल्याउँछ यस्तो विभिन्न थियो। तर पनि उहाँको प्रार्थना यदि मैले त्यो प्रार्थनाले गर्दाखेरि बच्चा ल्याउन सफल भयो, बच्चा अहिलेसम्म यस्तो आनन्द स्वस्थ छ, एकदम राम्रो बच्चा छ,
भनेपछि भेन्टिलेटरमा तपाईँहरूले राख्न नदिइकनै ल्याउनु भयो है, राखेको हो,
राखेकै हो बच्चा राखेको, तर त्यहाँबाट ल्यायो। किनभने यदि हामी सबैजना अन्धोहरू भयो भने त त्यस्तो हुँदैन थियो। तर यदि मेरो पास्टर मैले यति यस्तो उहाँले अगमबाडी परमेश्वरले उहाँद्वारा सबै कुरा भन्नुहुन्छ र त्यही अगमबाडीद्वारा चाहिँ फेरि अनि बच्चा यस्तो हुँदैन, त्यो ठाउँबाट यसरी गर्नुपर्छ भनेपछि बच्चा जबरजस्ती बच्चा हामीले ल्यायौँ, बच्चा हुँदैन धेरै मानिसहरूले भनेको थिए।
पास्टरज्यूले धेरै नराख भनेर ल्याउनु भयो।
अनि अरू कतिजना अन्य जातिहरू थियो, बच्चा किन यसरी ल्यायो भनेर धेरै उहाँहरूले दुःख गरेको थियो। तर बच्चा ल्यायो, तर बच्चा थियो, तर बच्चा ल्याइयो।
अविश्वास गर्दै थिए,
ल्याएपछि प्रार्थना गरिरहनु भयो मेरो पास्टरले। तर बच्चा यस्तै अहिलेसम्म स्वस्थ छ अनि असल छ, केही समस्या पनि छैन।
के समस्या आएन।
किनभने यो परमेश्वरले दिनुभएको बच्चा मेरो पास्टरद्वारा प्रार्थनाद्वारा गरिएको बच्चा हुनाले एकदमै म खुसी छु।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिराख्नुभएका दिदीबहिनी दाजुभाइलाई तपाईँको भन्नै पर्ने कुरा के छ?
अनि यस्तो छ, किनभने यस्तो अन्तमा म के भन्छु भने साँच्चै परमेश्वरमा कुनै कुरा असम्भव छैन, सम्भव सबै कुरा सम्भव छ।
हजुर हजुर हजुर
अनि परमेश्वरलाई चाहिँ के हुन्छ त, परमेश्वर विभिन्न मान्छेहरूले भन्ने गर्छन् परमेश्वर यस्ता उस्ता भनेर, तर त्यस्तो नेगेटिभ कुराहरूबाट नि नजानुहोस् भन्छु। तर परमेश्वर हुनुहुन्छ र सही कुरा पनि छ, तर यदि साँच्चै हामीले परमेश्वर पाउनु छ भने चाहिँ हामीले असल ठाउँ पनि खोज्नुपर्छ, असल ठाउँ खोज्नुपर्छ।
हजुर
त्यो असल ठाउँ कहाँ छ त भनेर हामीले लिनुपर्छ।
हजुर,
हजुर हो। अन्तमा म के भन्छु भने हजुरलाई जयमसी टिभीलाई पनि धन्यवाद भन्छु र मेरो सबैभन्दा पहिले मेरो परमेश्वरलाई अनि मेरो आदरणीय पास्टरलाई धन्यवाद भन्छु, किनभने मलाई यहाँसम्म आउने मौका दिनुभएको छ, बुझ्ने मौका दिनुभएको छ। र परमेश्वरमा चाहिँ म सबैजना यो जयमसी टिभीलाई जतिजना हेर्नुहुन्छ अनि र बुझ्ने मौका लिनु कतिले खोज्नु भएको छ होला, अनि कति चाहिँ हामी विश्वासीहरू नै पनि छौँ। त्यसैले म के भन्छु भने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन र परमेश्वरकोमा सबै कुरा सम्भव छ। मेरो यदि बच्चा पनि परमेश्वरले दिनुभएको बच्चा हो, भेन्टिलेटरमा डक्टरले हुँदैन बाँच्दैन भनेको बच्चा हो, बाँच्दैन यो कुनै हालतमा बाँच्दैन, यदि अझै 15 महिनौ दिन राख्नुपर्छ भनिएको बच्चा भेन्टिलेटरमा, तर मेरो बच्चा त्यो ठाउँबाट ल्याइएको छ भेन्टिलेटरबाट। किनभने मैले जस के भने त मेरो एकदम अगमवक्ता असल अनि परमेश्वरबाट कुरा गर्ने मेरो पास्टर पाएको हुनाले सबै कुरा त्यो कुरा थाहा भएको कारणले त्यो ठाउँबाट ल्याएर मेरो बच्चा अहिलेसम्म असल छ, सदाभर असल रहनेछ। अनि हो परमेश्वर कुनै पनि असम्भव त छैन। र पनि हामीले के गर्नुपर्ने रहेछ भनेदेखि हामी विभिन्न ठाउँहरू जान्छौँ, विभिन्न मान्छौँ, ठाउँमा गएर प्रार्थना गर्छौँ अनि परमेश्वरलाई के महिमा त दिन्छौँ। तर हामीले यदि सही ठाउँ चाहिँ चिन्न सकेन भने, सही वचन चिन्न सकेनौँ भने, सही व्यक्ति चिन्न सकेनौँ भने त्यो कुरा सम्भवलाई असम्भव पनि हुनसक्छ। जसरी मैले धेरै ठाउँहरू चारेँ, धेरै ठाउँहरू गएँ, तर मैले यदि सत्य ठाउँ मैले आदरणीय मेरो पास्टरलाई नपाएको भए उहाँ चाहिँ धेरै मान्छेहरूले हेर्दा उहाँलाई व्यक्ति देख्नुहुन्छ होला, मान्छे हामी जस्तै देख्नु, तर उहाँ फरक व्यक्ति हुनुहुन्छ। यो कुरा पनि म उहाँहरूलाई जाहेर गर्दछु। धेरै मान्छेले उहाँलाई मान्छेको रूपमा मात्रै हेर्नुहुन्छ, तर होइन। त्यो जस्तै उहाँ पनि प्रभुलाई पनि त मान्छेले होइन, प्रभुलाई धेरै प्रभुलाई पागल भनिएको थियो। अनि हुन्छ नि उहाँबाट अभिषिक्त जनहरू त धेरैजना हुन्थ्यो नि, त्यस्तै अभिषिक्त जन चाहिँ हामीले खोज्नै पर्छ। जसरी मैले मेरो पास्टर पाएको छु, त्यसरी सबैले पनि यदि खोज्नुहुन्छ भने असम्भव कुरालाई सम्भव तुल्याउनुहुन्छ भने असल मान्छे पनि खोज्नुहोस्, जो चाहिँ परमेश्वरबाट अभिषिक्त जन हुन सकोस्। जसरी मेरो पास्टर हुनुहुन्छ त्यसरी नै हजुरले पनि असल व्यक्ति खोजेर असल ठाउँमा चाहिँ प्रवेश गर्नुहोस्, असल वचनहरू सुन्नुहोस् अनि सही ठाउँमा आउनुहोस्। कुनै कुरा पनि असम्भव छैन। जसरी मेरो पास्टरबाट अनि मेरो परमेश्वरले उहाँबाट अभिषिक्त जन र उहाँले सबै कुरो सुन्ने भएर यदि उहाँ अरू जस्तो होइन, उहाँ जस्तो परमेश्वरसँग नबोल्ने मान्छे भए के मेरो सम्भव हुन्थ्यो त?
के भन्न चाहनुहुन्छ है?
सम्भव हुँदैन थियो। मर्छ भनेको बच्चा हो, मरिसकेको बच्चा हो, फिर्ता लिएर किन यसरी चाहिँ उहाँ सम्भव भएर अहिलेसम्म आनन्द स्वास्थ्य कुनै पनि केही गर्नु परेको छैन, सम्भव छ नि। त्यसरी म सबैलाई के भन्न चाहन्छु भने अन्तमा तपाईँहरू विश्वास गर्नुपर्छ, असम्भव कुरा छैन भन्ने कुरा थाहा भए तापनि हामी परमेश्वरबाट अभिषिक्त जनहरू हेर्नुपर्छ, सही ठाउँ हेर्नुपर्छ, सही वचन हेरेर चाहिँ परमेश्वरलाई विश्वास गर्नुहोस्। परमेश्वरलाई विश्वास गर्यो भने असम्भव छैन। र व्यक्तिहरू हेर्दा परमेश्वरको अभिषिक्त जनहरूलाई व्यक्तिको रूपमा मात्रै नलिनुहोस् भन्दछु। र उहाँ सबै मान्छे हुँदैन। परमेश्वरको अभिषिक्त जनहरूलाई मान्छेको रूपमा हेर्दाखेरि भोलि तपाईँहरूलाई पनि नराम्रो सतावट आउन सक्छ। त्यसैले मान्छेको रूपमा होइन, प्रभु परमेश्वरको रूपमा हेर्नुहोस्। र हामी सबै नेपालीहरू हौँ, जहिले भइरहेको देशमा विश्वमा भइरहेको चाहिँ विभिन्न अराजकताहरू छन्, व्यक्ति व्यक्तिले अनि समाज समाजले जसलाई पनि उसले सानो ठुलो भन्ने विभिन्न छ नि त, यस्तो प्रक्रियालाई नि हटाएर हामी सबै मानवहरू एक हुनुपर्छ। किनभने परमेश्वरले त सबैलाई बनाउनु भएको हो, परमेश्वरले एकजना बनाएर हामी सबै परमेश्वरको सन्तान त हौँ। त्यसैले हामी एक अर्कामा चाहिँ झैझगडा होइन, मिलाप गरेर हामी अगाडि बढौँ। अनि हामी सबैले चाहिँ एक अर्कामा चाहिँ के गर्दा सहायता गरौँ, प्रार्थना गरौँ। र हामीले सबैले जसरी उहाँ जस्तै अभिषिक्त जनहरू अगाडि बढेर पाइलाहरू अगाडि बढ्न सकौँ भनिकन म सबैलाई आह्वान गर्दछु। र हामीले के गरौँ त, परमेश्वरको विरुद्धमा, जस्तै परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको अभिषिक्त जनहरूप्रति चाहिँ कुनै पनि लाछनहरू नगर्नुहोस् भनिकन पनि भन्दछु।
भनेर भन्न चाहनुहुन्छ। हुन्छ, तपाईँको एकदमै यो आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह पास्टर।